हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। हामीले कोर्स चाहिँ पढिसक्यौँ, अब हामीले प्रोजेक्ट गर्दैछौँ है, एन्ड टु एन्ड। आज चाहिँ बेसिक सेटअप अनि बेसिक च्याटबट युआईसँग हेर्नेछौँ है। यो तपाईँले युआई देखिरहनु भएको छ, यो हामी बनाउनेछौँ। यहाँनिर हेर्नुभयो भने सेलेक्ट एलएलएम भनेछ, सेलेक्ट मोडल भनेछ, त्यसपछि एन्टर एपिआई की भनेर भनेछ, त्यसपछि सेलेक्ट युज केसेस। हामी चाहिँ आज बेसिक च्याटबट बनाउँछौँ, त्यही भएर यो छ। हामी युज केसेसहरू थप्दै जानेछौँ है। अब यो युआई चाहिँ स्ट्रिमलिट भन्ने युज गरेर बनाएको हो है। तपाईँहरूले स्ट्रिमलिट पनि अलिअलि हेर्नुपर्ने छ। अब यहाँनिर गर्ने कुराहरू चाहिँ हामीले सिकिसकेको कुराहरू हो, कसरी एन्ड टु एन्ड प्रोजेक्ट गर्ने भनेर हेर्नेछौँ है। अब जस्ट डेमोको लागि हामी यहाँबाट की लियौँ होइन। तपाईँले ग्रोक एपिआईबाट की लिन त सिक्नु भएको छ होला होइन। तपाईँले यहाँ गएर अकाउन्ट बनाउनुहोस् होइन, ग्रोक एपिआई किज भनेर अकाउन्ट बनाउनुहोस्। त्यसपछि यहाँनिर क्रिएट एपिआई भनेर अनि त्यसपछि उसले दिन्छ। यो फ्री हो, तपाईँको पर्सनल इमेल युज गरेर बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ आएर मैले यसलाई एपिआई की दिनुपर्छ है। यो हामीले पहिला चाहिँ डट इएनबीमा राखेको थिएँ, तपाईँलाई याद छ भने होइन। एपिआई की दियो, त्यसपछि एन्टर गर्यो। त्यसपछि हामीले यहाँ कुरा गर्नु मिल्छ होइन। भनौँ create a document to create a basic chatbot using LangGraph and Streamlit and LLM, Grok LLM भनौँ है। उसले नोट हेर्नु, यो चाहिँ लाइभ भइरहेछ है, तपाईँको लोकल होस्टमा चले पनि है। तपाईँ उसले सबै लेख्दैछ, हेरौँ म अलिअलि हेर्दै जाऊँ। Okay, I need to create basic chatbot using Streamlit Grok start भनेर भनेको छैन। ग्रोक गरेँ। अब यो नयाँ कुरा होइन होइन, पहिलाको कुरा यो हो भने मोडल युज गरेँ, message user, user content, user input जे राखेको छ त्यो गरेँ, टेम्परेचर यो गरेछ, यो गरेछ है। त्यसपछि च्याट स्टेट भनेर राखेको छ, कल मोडल भनेर राखेको छ होइन। तपाईँ यो बनाएको यही एप हामीले बनाउन सिक्छौँ है। हामीले कोडमा के राखेको छ भनेर यसले बनाइदियो होइन। क्रिएट एन्ड यहाँ तपाईँको हेर्नु त यसले प्रिरिक्विजिट्स भन्ने कुराहरू यहाँ बनाइदियो, एपिआई बनाउनु, इन्स्टल स्ट्रिमलिट ल्याङ्ग्राफ ग्रुप भनेर बनाउने होइन, ल्याङ्ग्राफ वर्क फ्लो भनेर बनाएछ। यस सेम यही गर्ने, यस्तै यही त होइन, सेम यस्तै यस्तै गर्ने छ है। Run Streamlit run app same यही सिमिलर टु यही गर्ने छ है हामीले। हुन्छ, हामी अब कोडतिर हेरौँ जाऊँ है त। यो चाहिँ अलिकति रियल एप बनाउँदाखेरि कसरी गरिन्छ भन्ने सेटअप बनाएको छ होइन, सेटअपहरू हेरेर गरौँ है। यो चाहिँ बेसिक सेटअप। अब तपाईँले यसको लागि चाहिँ के गर्न सक्नु, मैले चाहिँ डिफ्रेन्ट ब्रान्च बनाएको छु होइन, डिफ्रेन्ट ब्रान्च बनाएको छु। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने नयाँ प्रोजेक्ट बनाउनुहोस् गिटमा अनि सेन्ड गर्नुहोस् होइन। यसमा चाहिँ मैले चाहिँ नयाँ ब्रान्च गरेर यो सोर्स प्रोजेक्टभित्र एजेन्टिक च्याटबट भनेर बनाएको छु। तपाईँले चाहिँ सिम्पली एउटा नयाँ प्रोजेक्ट नै बनाउनुहोस् है। त्यसपछि यहाँ सबै रिक्वायरमेन्ट्समा चाहिँ के के लाइब्रेरीहरू चाहिन्छ भनेर छ होइन। पिप इन्स्टल गर्न तपाईँलाई आउँछ है, त्यो गरेर मैले यो लाइब्रेरीहरू इन्स्टल गरेर आएको छु। अब यो सबै कुराहरू रिपोमै हुन्छ, तपाईँहरूले त्यहाँबाट युज गर्न सक्नुहुन्छ होइन। रिडमी पेज पनि बनाएको छ है सुरुमा। यो चाहिँ तपाईँलाई यहाँ के गर्नु भनेर यो डिरेक्टरीहरू कसरी गर्ने होइन, यो सो नयाँ इन्भाइरोमेन्ट क्रिएट गरेको, यो जे जे मैले गरेको छ त्यहाँ राखेको छ। यो चाहिँ लाइब्रेरीहरू हो है, यो लाइब्रेरीहरू हामीले युज गरेछ होइन। यो सर र पढेर यही गर्नुभयो भने हुन्छ है, या अब तपाईँले अलरेडी आउँछ भने त्यही गरेर गर्नुभयो भने चाहिँ तपाईँलाई कसरी सजिलो हुन्छ। अब यसको एन्ट्री चाहिँ यहाँ भएको छ app.py मा होइन। त्यसपछि यहाँनिर सर र फ्लो हेरौँ सुरुमा भनेको। अब तपाईँले जसरी नै सेटअप गर्न सक्नुहुन्छ, मैले चाहिँ यसरी गरेको छु होइन। app.py भने यहाँबाट सुरु भयो। त्यसपछि यसमा लोड एजेन्टिक एप युआई भनेर भनेछ, युआई मा गयो। अब तपाईँले यहाँनिर हेर्नु है, मैले चाहिँ हरेक कुराको लागि छुट्टै फोल्डर बनाएको छु होइन। युआई भनेपछि युआईको मेनमा गएर यो कुराहरू लेखेको छु। यहाँ डट इनिट भन्ने कुरा फाइल हेर्नुभयो भने खाली छ। इनिट भन्ने चाहिँ किन गर्छ भने प्याकेज हो भनेर गर्नलाई चाहिँ इनिट गर्छ है। त्यसपछि यहाँ अब कोडहरू सबै हुने भएर म सर मात्रै भन्छु तपाईँलाई, यो फुल प्रोजेक्ट हो होइन, एक्सप्लेन गर्न थाल्यो भने 2-3 घन्टा लाग्छ। तर यो नयाँ कुराहरू के पनि छैन। तपाईँले स्ट्रिमलिट सिक्नुपर्छ है, त्यसको लागि चाहिँ तपाईँले स्ट्रिमलिट भन्ने गुगल गर्नुभयो भने त्यसको साइट छ कसरी बनाउने भनेर। तर यो सिम्पल गर्नलाई सेम यही युज गर्न सक्नुहुन्छ जे जे छ है। त्यस यहाँ लोड एजेन्टिक भन्ने सुरुमा कल गरेँ, यसमा गएर के गरेछ युआई भन्ने, फेरि लोड स्ट्रिमलिट युआई भनेर गरेछ हामीलाई चाहिने युआई। त्यसपछि यसमा यो क्लासमा के गरेछ लोड भनेर भनेछ, पेज टाइटलहरू, हेडरहरू होइन, यो सबै कुराहरू कन्फिग भन्नेबाट ल्याएछ है। कन्फिगमा के छ हेरौँ है त। यो कन्फिगमा चाहिँ के गरेछ, यो चाहिँ कन्स्ट्रक्टर हो होइन। यसले के भनेछ भने यो सोर्स प्रोजेक्ट एजेन्टिक यो पाथ दिएछ होइन, पाथमा INI भन्ने फाइल छ है।
यसमा चाहिँ हामीले डिफल्ट सेटअप गरेको छ। यो चाहिँ कन्सटेन्ट जस्तै भयो होइन। तपाईँको पेज टाइटल, एलएलएम अप्सन यहाँ ग्रुप छ होइन, तपाईँले कमा गरेर अरू अरू राख्न सक्नुहुन्छ। युज केस अप्सन्स भनेछ, अहिलेलाई बेसिक च्याट छ होइन। ग्रुप मोडल अप्सन्स भनेछ, यो चाहिँ डिफ्रेन्ट तिनवटा छ होइन। यो चाहिँ कन्सटेन्ट गरेर राखेको छ है, यो चाहिँ कन्फिगरेसन भनेर। त्यसपछि यहाँनिर चाहिँ त्यो रिड गरेर सेट गरेछ के गेट पेज भन्यो भने पेज गर्ने, एलएलएम अप्सन भन्यो भने एलएलएम अप्सन, यो अप्सन यो कमाले सेपरेट स्प्लिट गर भनेको चाहिँ हामीले थप्दै जान मिल्ने भनेर गरेछ है। यसमा चाहिँ सेम त्यही गरेछ होइन, यो पेजहरू गर्ने। अब साइड बार भनेर यो स्ट्रिमलिट है, स्ट्रिमलिट तपाईँको यहाँ इम्पोर्ट गरेर त्यसपछि तानेको छ है। यहाँनिर स्ट्रिम एसटी भनेको चाहिँ स्ट्रिमलिट हो, स्ट्रिमलिट डट यो सबै कुराहरू चाहिँ स्ट्रिमलिट भन्ने लाइब्रेरीमा हेर्न सक्नुहुन्छ है डकुमेन्टेसन। तपाईँले स्ट्रिमलिट नै छुट्टै सिक्न पऱ्यो भने त्यसको पनि छुट्टै टाइम लाग्छ, त्यही भएर। तर त्यस्तो गाह्रो छैन, त्यहाँनिर जे जे भन्छ त्यही त्यही हेरेर गर्नुभयो भने सजिलो हुन्छ। अब हाम्रो लागि चाहिँ यहाँनिर जे छ त्यति मात्रै हेरेर गर्नु है। साइड बार स्ट्रिमलिटमा हेडर भन्ने राख्यो होइन, त्यसपछि विथ साइड बार भन्यो। साइड बार भनेको चाहिँ हामीले अघि युआईमा देखाएको होइन तपाईँलाई। यो साइड बार भनेको चाहिँ यो ग्रुप, सेलेक्ट मोडल होइन, योहरू चाहिँ साइड बार भयो है। साइड बारमा चाहिँ के गर भने सेम अप्सनहरू योहरू देखा भनेर चाहिँ सेम के पनि गरेको छैन नयाँ कुराहरू होइन। तपाईँले सेलेक्टेड त्यो साइड बारमा चाहिँ जे सेलेक्ट गरेछ त्यो देखा भनेछ, सेम यहाँबाट तानेर यहाँ देखाउने मात्रै गरेछ, कसरी गर्ने भन्ने मात्रै तपाईँले हेर्नु पर्यो है। अलिकति देख्ने गरेर गर्छ होइन। तपाईँको यहाँनिर के अप्सनहरू राख भने चाहिँ युज अप्सन गरेर गरेर सेलेक्टेड एलएलएम छ भने सेलेक्ट बक्समा सेलेक्टेड एलएलएमहरू राख्ने, if select छ भने ग्रुप छ भने ग्रुपको मोडल अप्सन्स भन्ने राख्यो, मोडल यो सेलेक्ट मोडल योहरू सबै युआईमा कसरी गर्ने भनेर भनेछ। केही पनि सेलेक्ट गरेन भने please enter Grok API key to proceed भनेर भनेछ होइन। यो चाहिँ जस्ट युज केसेस हो, अब यस्तै गर्नुपर्छ सबैमा यस्तै हुन्छ भने होइन, तपाईँलाई जे चाहिन्छ त्यही अनुसार हुन्छ होइन। हेरौँ है, अब मेन युआई लोड गर्यो होइन, लोड स्ट्रिमलिट युआई भनेर भने युजर इनपुट गरेर हेऱ्यो होइन। त्यसो युजर इनपुट सबै छैन भने त्यहाँनिर तपाईँले केही सेलेक्ट गर्नु भएन, केही छैन भने चाहिँ fail to load user input from the UI भनेर भन्यो। युजर मेसेज भन्ने भयो, यो चाहिँ च्याट इनपुट भन्नेमा एन्टर your message भनेर भन्यो होइन। म फेरि यो देखाउँछु है तपाईँलाई फेरि पछि गरेर। यो चाहिँ युआई मात्र बनाइरहेको छ अहिलेसम्म होइन। If user message छ भने यो चाहिँ अब तपाईँको लजिक भयो, मेसेज छ भने के गर्ने, एलएलएम ग्रुप भन्ने एलएलएम त्यो निकाल्यो होइन। युजर कन्ट्रोल्स भनेको युजर इनपुट राख्यो, मोडल भनेको गेट मोडल गर्यो होइन। इफ न मोडल छैन भने चाहिँ LLM could not load model भनेर भन्यो। युज केसेसमा गएर सेलेक्टेड युज केसेस जुन अब यो चाहिँ बक्सबाट तानेर के के गर्ने भन्ने भन्यो होइन। सबै तानिसकेपछि ग्राफ बिल्डर, अब यो ग्राफ बिल्डर भने हामीले हेरिसक्यो। तपाईँले हेर्नु है, मैले ग्राफ बनाउँदाखेरि ग्राफमा गइरहेको छु, युआई गर्दाखेरि युआईमा गइरहेको छु होइन। यो चाहिँ सजिलोको लागि है। अब तपाईँलाई ग्राफमा केही गर्नु पऱ्यो भने या भनौँ डिफ्रेन्ट ग्राफ बनाउनु पऱ्यो भने सबै यो चाहिँ तपाईँले कन्भिनियन्टको लागि एउटा स्ट्रक्चर बनाउँछ होइन। हामीले ठ्याक्कै थाहा हुन, अब धेरै धेरै ठुलो भएपछि कहाँनिर के फाइल छ भन्ने कुराहरू खोज्नु पर्दैन होइन। ग्राफ बिल्डरमा गयो, मोडल गर्यो, स्टेट ग्राफ भन्ने यो नयाँ कुरा होइन, हामीले गरिसकेको कुरा छ है। तपाईँले अलिकति पाइथन चाहिँ राम्ररी बेसिक सिक्नु हेर्नु भएको छ, मैले बनाएको भने नि यो सजिलै हुन्छ सर फलो गर्न। Basic build basic chatbot graph भनेर बनाएँ, basic chatbot graph, basic node भन्ने बनाएँ। अब नोड योहरू त थाहा छ हामीले गरिसकेको, नोड छ बनाएको छ होइन, बेसिक नोडहरू। स्टेट मेसेजेस इन्भोक भन्ने यो नयाँ कुरा हो होइन नि, यो हामीले गरिसक्यो होइन, प्रोसेस गर्ने भन्ने कुरा भयो। ग्राफ एड नोड भन्ने च्याटबट बनाएँ, त्यसपछि नोड डट प्रोसेस गर्ने भयो गर भनेको होइन। त्यसपछि एजमा स्टार्ट कहाँबाट भयो, च्याटबटबाट, एन्ड कहाँ भयो, च्याटबट पछि एन्ड हुन्छ होइन। सजिलो, यो यति सिम्पल होइन, हामीले ग्राफमा गऱ्यो भने सिम्पल छ होइन। स्टार्टबाट च्याटबट, च्याटबाट एन्ड। अब सेटअप ग्राफ भनेर बनाएको छ, बेसिक च्याटबट गरेछ भने बेसिक च्याटबट ग्राफ भन्ने बनाएँ होइन, यसले तान्यो, यो गर्यो, त्यसपछि सेटअप भन्ने बनाएँ है। अब ट्राई गरेर गरेछ, बिल्ड गरेछ, युज केस भन्ने पठाएको छ, डिस्प्ले। त्यसपछि अब ल तपाईँले एन्टर गर्नुभयो, एन्टर गरेपछि त्यसको रिजल्ट चाहिँ कहाँ देखाउने भनेर बनाएको छ होइन। युज केसेसहरू गर्यो, डिस्प्ले रिजल्ट भन्ने गर्यो, use cases graph, if message self dot user message छ भने, if use case basic chatbot हो भने यो चाहिँ स्ट्रिम गर्न होइन, मेसेजहरू स्ट्रिम गर्नलाई। यो अब यहाँनिर पनि प्रिन्ट गर्छ है यो कन्सोलमा, यो चाहिँदैन खासै, यो चाहिँ डिबगिङ पर्पजको लागि भयो। विथ च्याट भन्ने गर्यो, राइट भनेर गर्दाखेरि चाहिँ त्यसमा राइट गर्छ होइन। त्यसपछि विथ च्याट असिस्टेन्ट छ भने असिस्टेन्ट युजरले गरेको असिस्टेन्टले गरेको मेसेज राख्छ है डिस्प्ले भन्ने ठाउँमा चाहिँ। होइन भने ग्राफको केही कुराहरू प्रब्लम भयो भन्ने भयो, यहाँबाट चाहिँ यो चाहिँ फुल आउटर स्पेस मेसेजै छैन भने पनि प्रब्लम भयो है। हेर्नु है, यति हो गरेको। अब हामीले यो टुल्सहरू यो पछि अर्कोहरू गर्दाखेरि गर्छौँ। आजको लागि चाहिँ एन्ट्री पोइन्ट यो, यसले लोड गर्छ, लोड युआई गर्दाखेरि युआई बनाउँछ, त्यसपछि सेलेक्ट गरेको कुराहरू रेकर्ड गर्छ, रेकर्ड गरेपछि ग्राफ बिल्ड गर्छ, ग्राफ बिल्ड गरिसकेपछि त्यसमा इन्भोक गर्छ, इन्भोक गरेपछि यहाँनिर रिजल्टमा देखाउँछ है। सिम्पल कुरा। अब यसलाई यो मैले कोड अलरेडी कमिट गरिसकेको छु, तपाईँहरूले हेर्नुहोस् होइन, बुझ्नु भएन भने या किन त्यसरी गरेको भन्ने भयो भने चाहिँ कमेन्ट गर्नुहोस् है त। म फेरि एकचोटि युआई देखाउँछु। युआईमा सुरुमा हामीले यो सबै युआई बनाए है। यता साइड बार भन्नेमा एलएलएम सेलेक्ट गर भन्यो, मोडल सेलेक्ट गर भन्यो, एपिआई की हाल भन्यो, एपिआई की चाहिँ कहाँबाट लियो हामीले ग्रुप एपिआई भन्नेबाट लियो होइन। युआईमा चाहिँ हामीले सेलेक्ट गर्यो होइन, ग्रुप एपिआई सेलेक्ट मोडल, यो चाहिँ युआईमा देखाएको कुराहरू जुन साइड बारमा भयो, एपिआई की हाल्यो होइन। त्यसपछि युज केसमा यो छान्यो, छानेपछि अब सिम्पल है, टेल मी अ जोक यो भन्दाखेरि यहाँ जोक गर्यो है। अब तपाईँले अर्कै यो छुट्टै छानेर गर्नु है। ल इन्स्टेन्ट भन्ने छानौँ। मैले हिजो ट्राई गर्दाखेरि चाहिँ यसले चाहिँ अलिक सानो सानो छोटो लाइनको जोकहरू भनेको थिएँ है। Tell me a funny joke. What do you call a fake noodle? I'm impasta रे। पास्ता होइन। यो चाहिँ अब त्यो तपाईँको मोडल अनुसार तपाईँको एन्सरहरू पनि डिफ्रेन्ट हुन्छ है। त्यो देखाउन आँटेको। तपाईँले अब यहाँनिर छुट्टै ग्रुप मात्र होइन, तपाईँले ओलामा राख्न सक्नुहुन्छ होइन, अरू अरू जुन जुन ओपन एपिआई पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तर बेसिक च्याट आजलाई चाहिँ होइन, हामीले यसमा यसलाई एक्सटेन्ड गर्नेछौँ, हामीले टुलहरू बनाउन सिकेको छ होइन, त्यो सबै कुराहरू चाहिँ इन्टिग्रेट गर्न सक्छौँ। अब तपाईँलाई स्ट्रिमलिट भन्ने चाहिँ यहाँनिर हुन्छ है। यहाँ डकुमेन्टेसनमा जानुभयो भने चाहिँ त्यो कुराहरू गर्न सकिन्छ। अब यो सर हेर्नुपर्छ तपाईँहरूले होइन, गेटिङ स्टार्टेड भनेर भनेको छ, इन्स्टलेसन कसरी गर्ने, फन्डामेन्टल्स भनेर भनेको छ, बेसिक कन्सेप्ट्स, स्ट्रिमलिट रन यो भनेर गरेछ है। मैले त्यो युआईमा देखाएको चाहिँ त्यही हो है, पढ्नु है, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ तपाईँले यहाँ गएर यहाँ हेर्नुभयो भने यो चाहिँ रनिङ गरिरहेछ, प्रिन्ट गरिरहेछ है। यो चाहिँ यो कमान्ड स्ट्रिमलिट रन भनेर अनि त्यो पाथ दिएपछि त्यहाँबाट सुरु हुन्छ है। त्यहाँबाट सुरु भएपछि त्यसपछि फलो थ्रु के के तपाईँले कहाँ कहाँ जानु भनेको छ त्यही अनुसार फलो हुन्छ होइन। एपले युआई लोड गर्छ, युआईले मेन युआई भन्ने गर्छ, यो चाहिँ मेन भयो, त्यसपछि डिस्प्ले भन्ने गर्छ, बिचमा ग्राफ बनाउने त्योहरू सबै यो बिल्डर ग्राफ होइन, योहरू यो केही पनि नयाँ होइन, हामीले बनाइसकेको कुराहरू होइन योहरू। तपाईँ युआई हेर्नुभयो भने चाहिँ यो स्ट्रिमलिटमा होइन यो गर्ने भन्ने भएपछि तपाईँको हेडरहरू त्यो सबै कुराहरू चाहिँ त्यो युआईमै हुन्छ है। हामीले राखेको कुराहरू केही पनि नयाँ कुराहरू छैन, यही बेसिक एडभान्स होइन। तपाईँहरूले जुन फिचर चाहिन्छ त्यो हेर्न सक्नुहुन्छ। यहीँ भएको भएर मैले केही गर्ने, तपाईँलाई जति हेडर टाइटल अब त्यो तपाईँले कसरी डिजाइन गर्नुहुन्छ त्यो अनुसार हुन्छ है। यहाँनिर यो चाहिँ हामीले बनाएको एप भयो होइन। अब यसमा तपाईँ जे अब तपाईँको हेर्नु सिम्पल च्याट जिपिटी जस्तै बनाउनु भयो क्या तपाईँले होइन, हु is chat GPT. अब तपाईँको हेर्नु यो लोकलमा चलिरहेको छ, यो इन्टरनेटमा नि छैन होइन, तपाईँको आफ्नै कुराहरू, यो चाहिँ आउटसाइड पनि जाँदैन। I'm ChatGPT a conversational AI. तपाईँले अर्को what is the capital random, this is the capital of, I'll choose a random country, the capital of random country is Baku, this is the capital of Azerbaijan रे होइन। तपाईँको आफ्नो इन्टरनल यो भयो क्या होइन। तपाईँले अब ओलामाहरू लोकली रन गरेर गर्नुभयो भने झन् यो कुराहरू इन्टरनेटमा नि जाँदैन होइन। अहिले चाहिँ हामीले यो ग्रुपले दिएको मोडल युज गरेको भएर यो चाहिँ बाहिर चाहिँ जान्छ है। यो बेसिक एप भयो होइन, सजिलै छ। तपाईँले ठ्याक्क कोड हेर्नुहोस्, कपी पेस्ट गर्नुहोस् या तपाईँले क्लोन गरेर पनि युज गर्न सक्नुहुन्छ। आजलाई यति गरौँ।